हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नडराउ अथवा डराउनु हुँदैन।
Don't be scared भन्ने यहाँ।
Don't be scared. म तिमीमा विश्वास गर्छु।
I believe you. विश्वास गर्नु, believe.
I believe in you. म तिमीलाई भरोसा गर्छु।
अब यहाँ चाहिँ भरोसा गर्नु भनेको छ, त्यसैले I trust you भन्ने।
I trust you. कृपया मलाई मद्दत गर।
Help me please. यो नम्र भएर मद्दत मागेको please शब्द प्रयोग गरेर।
Please help me अथवा help me please. कसैले thank you भनेपछि स्वागत छ भनिन्छ नि।
You are welcome.
You are welcome. म तिमीलाई सम्झन्छु।
I miss you भन्ने यहाँ।
I miss you. मेरो साथी बन न।
Be my friend.
Be my friend. एक्लै नजाऊ।
एक्लै नजाऊ भन्न त don't go alone.
Don't go alone. सधैँ इमान्दार बन।
Always be honest. Honestमा त्यो H silent हुन्छ र यो साइलेन्ट शब्दहरूको चाहिँ हामी अर्कै भिडियोमा छुट्टै अभ्यास गर्नेछौँ।
Always be honest. ऊ चलाक छ।
He is smart भन्ने अथवा he is cunning. अब राम्रो कुराको लागि चलाक स्मार्ट, तर बेकामको लागि हुन्छ नि बदमास कामको लागि चलाक चाहिँ cunning.
राम्रो खालको चलाक he is smart र बदमास टाइपको he is cunning. ऊ दयालु छे।
She is kind भन्ने।
She is kind. हामीलाई मद्दत चाहिन्छ।
We need help.
We need help. विश्राम गर।
यसो एकछिन आराम गर अथवा विश्राम गर भन्न त take a break. Break भनेको केही भाँच्नु पनि हो, तर यसरी take a break भन्दा चाहिँ आराम गर भन्ने अर्थ आउँछ।
Take a break. म गाडी चलाउन सक्छु।
I can drive.
I can drive. अल्छी नबन।
Don't be lazy भन्ने lazy अल्छी।
Don't be lazy. यसलाई सफा राख।
Keep it clean.
Keep it clean. त्यो राम्रो लाग्यो।
That sounds great भन्ने सुन्दा राम्रो लाग्यो भने।
That sounds great. ऊ राम्रो गाउँछिन्।
She sings well.
She sings well. कृपया सुरक्षित चलाउनुस्।
अब यो चाहिँ drive safely please भनेको राम्रोसँग चलाउनु भन्नलाई।
Drive safely please. यो मेरो हो।
This is mine.
This is mine. त्यो तिम्रो हो।
यहाँ चाहिँ that is yours.
That is yours. उसले राम्रो गर्यो।
He did well भन्ने।
He did well. तिमी एउटा रोज।
अब एउटा छान भन्न त you choose one.
You choose one. घर जाउँ।
Let's go home.
Let's go home. त्यो नगर।
Don't do that भन्ने यहाँ।
Don't do that. अहिले जाऊ।
Go right now. Right now भन्ने बित्तिकै अहिले, यस समय भन्ने बुझियो।
Go right now. मलाई हेर्न देऊ।
यसो मलाई हेर्न देऊ त भन्न let me see.
Let me see. म ठिक छु।
I am okay भन्ने।
I am okay. म सन्चै छु।
सन्चै हुनुहुन्छ भने I am fine.
I am fine. यो गर, तिमीले गर्न सक्छौ, यो गर्नै पर्छ, बस गर।
Just do it.
Just do it. तिमी अद्भुत छौ, तिमी खतरा छौ।
You are amazing. Amazing एकदमै दामी, खतरा।
You are amazing. अब झुटो होइन है।
No more lies. अबदेखि झुट होइन है, यस्तो भन्न खोजेको पनि हो यो।
No more lies. गाडी रोक।
Stop the car.
Stop the car. सम्पर्कमा रहिरहनु।
यो सम्पर्कमा रहनु भन्न चाहिँ हामी keep in touch को प्रयोग गर्छौं। Keep in touch.
Keep in touch. दुखी नहुनु।
Don't be sad.
Don't be sad. छिटो बनाऊ।
Make it fast.
Make it fast. चाँडै फर्क।
Come back soon.
Come back soon. चाँडै निको हौ।
Get well soon भन्ने।
Get well soon. कहिल्यै हार नमान।
Never give up. कति राम्रो।
Never give up. तिम्रो उत्कृष्ट प्रयास गर।
Try your best मतलब जति सक्दो प्रयास गर, जति सक्छौ त्यति राम्रो गर।
Try your best. तिमी विशेष छौ।
You are special.
You are special. आफैमा विश्वास गर।
त्यसैले believe in yourself, आफैमा विश्वास गर भनेको।
Believe in yourself. त्यो गर्न रोक।
Stop doing that.
Stop doing that. खाना रमाइलो मानेर खुसी भएर खाऊ।
Enjoy your meal भन्ने।
Enjoy your meal. ख्याल गर।
Watch your step. कतै हिँडिरहनु भएको छ मानौ हैन, बाटो अलिकति खराब छ, लडियाला जस्तो छ, ए यसो हेरेर हिँड है, watch your step पनि भनिन्छ यसरी।
Watch your step.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नडराउ अथवा डराउनु हुँदैन।
Don't be scared भन्ने यहाँ।
Don't be scared. म तिमीमा विश्वास गर्छु।
I believe you. विश्वास गर्नु, believe.
I believe in you. म तिमीलाई भरोसा गर्छु।
अब यहाँ चाहिँ भरोसा गर्नु भनेको छ, त्यसैले I trust you भन्ने।
I trust you. कृपया मलाई मद्दत गर।
Help me please. यो नम्र भएर मद्दत मागेको प्लिज शब्द प्रयोग गरेर।
Please help me अथवा help me please. कसैले thank you भनेपछि स्वागत छ भनिन्छ नि।
You are welcome.
You are welcome. म तिमीलाई सम्झन्छु।
I miss you भन्ने यहाँ।
I miss you. मेरो साथी बन न।
Be my friend.
Be my friend. एक्लै नजाऊ।
एक्लै नजाऊ भन्न त don't go alone.
Don't go alone. सधैँ इमान्दार बन।
Always be honest. Honestमा त्यो H silent हुन्छ र यो साइलेन्ट शब्दहरूको चाहिँ हामी अर्कै भिडियोमा छुट्टै अभ्यास गर्नेछौँ।
Always be honest. ऊ चलाक छ।
He is smart भन्ने अथवा he is cunning. अब राम्रो कुराको लागि चलाक स्मार्ट, तर बेकामको लागि हुन्छ नि बदमास कामको लागि चलाक चाहिँ कनिङ।
राम्रो खालको चलाक he is smart र बदमास टाइपको he is cunning. ऊ दयालु छे।
She is kind भन्ने।
She is kind. हामीलाई मद्दत चाहिन्छ।
We need help.
We need help. विश्राम गर।
यसो एकछिन आराम गर अथवा विश्राम गर भन्न त take a break. Brake भनेको केही भाँच्नु पनि हो, तर यसरी take a break भन्दा चाहिँ आराम गर भन्ने अर्थ आउँछ।
Take a break. म गाडी चलाउन सक्छु।
I can drive.
I can drive. अल्छी नबन।
Don't be lazy भन्ने lazy अल्छी।
Don't be lazy. यसलाई सफा राख।
Keep it clean.
Keep it clean. त्यो राम्रो लाग्यो।
That sounds great भन्ने सुन्दा राम्रो लाग्यो भने।
That sounds great. ऊ राम्रो गाउँछिन्।
She sings well.
She sings well. कृपया सुरक्षित चलाउनुस्।
अब यो चाहिँ drive safely please भनेको राम्रोसँग चलाउनु भन्नलाई।
Drive safely please. यो मेरो हो।
This is mine.
This is mine. त्यो तिम्रो हो।
यहाँ चाहिँ that is yours.
That is yours. उसले राम्रो गर्यो।
He did well भन्ने।
He did well. तिमी एउटा रोज।
अब एउटा छान भन्न त you choose one.
You choose one. घर जाउँ।
Let's go home.
Let's go home. त्यो नगर।
Don't do that भन्ने यहाँ।
Don't do that. अहिले जाऊ।
Go right now. Right now भन्ने बित्तिकै अहिले यस समय भन्ने बुझियो।
Go right now. मलाई हेर्न देऊ।
यसो मलाई हेर्न देऊ त भन्न let me see.
Let me see. म ठिक छु।
I am okay भन्ने।
I am okay. म सन्चै छु।
सन्चै हुनुहुन्छ भने I am fine.
I am fine. यो गर, तिमीले गर्न सक्छौ, यो गर्नै पर्छ, बस गर।
Just do it.
Just do it. तिमी अद्भुत छौ, तिमी खतरा छौ।
You are amazing. Amazing एकदमै दामी, खतरा।
You are amazing. अब झुटो होइन है।
No more lies. अबदेखि झुट होइन है, यस्तो भन्न खोजेको पनि हो यो।
No more lies. गाडी रोक।
Stop the car.
Stop the car. सम्पर्कमा रहिरहनु।
यो सम्पर्कमा रहनु भन्न चाहिँ हामी keep in touch को प्रयोग गर्छौं। Keep in touch.
Keep in touch. दुखी नहुनु।
Don't be sad.
Don't be sad. छिटो बनाऊ।
Make it fast.
Make it fast. चाँडै फर्क।
Come back soon.
Come back soon. चाँडै निको हौ।
Get well soon भन्ने।
Get well soon. कहिल्यै हार नमान।
Never give up. कति राम्रो।
Never give up. तिम्रो उत्कृष्ट प्रयास गर।
Try your best मतलब जति सक्दो प्रयास गर, जति सक्छौ त्यति राम्रो गर।
Try your best. तिमी विशेष छौ।
You are special.
You are special. आफैमा विश्वास गर।
त्यसैले believe in yourself, आफैमा विश्वास गर भनेको।
Believe in yourself. त्यो गर्न रोक।
Stop doing that.
Stop doing that. खाना रमाइलो मानेर खुसी भएर खाऊ।
Enjoy your meal भन्ने।
Enjoy your meal. ख्याल गर।
Watch your step. कतै हिँडिरहनु भएको छ मानौ हैन, बाटो अलिकति खराब छ, लडियाला जस्तो छ, ए यसो हेरेर हिँड है, watch your step पनि भनिन्छ यसरी।
Watch your step.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नडराउ अथवा डराउनु हुँदैन।
Don't be scared भन्ने यहाँ।
Don't be scared. म तिमीमा विश्वास गर्छु।
I believe you. विश्वास गर्नु, believe.
I believe in you. म तिमीलाई भरोसा गर्छु।
अब यहाँ चाहिँ भरोसा गर्नु भनेको छ, त्यसैले I trust you भन्ने।
I trust you. कृपया मलाई मद्दत गर।
Help me please, यो नम्र भएर मद्दत मागेको please शब्द प्रयोग गरेर।
Please help me अथवा help me please. कसैले thank you भनेपछि स्वागत छ भनिन्छ नि।
You are welcome.
You are welcome. म तिमीलाई सम्झन्छु।
I miss you भन्ने यहाँ
I miss you. मेरो साथी बन न।
Be my friend.
Be my friend. एक्लै नजाऊ।
एक्लै नजाऊ भन्न त don't go alone.
Don't go alone. सधैँ इमान्दार बन।
Always be honest. Honestमा त्यो H silent हुन्छ र यो साइलेन्ट शब्दहरूको चाहिँ हामी अर्कै भिडियोमा छुट्टै अभ्यास गर्नेछौँ।
Always be honest. ऊ चलाक छ।
He is smart भन्ने अथवा he is cunning. अब राम्रो कुराको लागि चलाक स्मार्ट, तर बेकामको लागि हुन्छ नि बदमास कामको लागि चलाक चाहिँ कनिङ।
राम्रो खालको चलाक he is smart र बदमास टाइपको he is cunning. ऊ दयालु छे।
She is kind भन्ने
She is kind. हामीलाई मद्दत चाहिन्छ।
We need help.
We need help. विश्राम गर।
यसो एकछिन आराम गर अथवा विश्राम गर भन्न त take a break. Break भनेको केही भाँच्नु पनि हो, तर यसरी take a break भन्दा चाहिँ आराम गर भन्ने अर्थ आउँछ।
Take a break. म गाडी चलाउन सक्छु।
I can drive.
I can drive. अल्छी नबन।
Don't be lazy भन्ने lazy अल्छी।
Don't be lazy. यसलाई सफा राख।
Keep it clean.
Keep it clean. त्यो राम्रो लाग्यो।
That sounds great भन्ने सुन्दा राम्रो लाग्यो भने
That sounds great. ऊ राम्रो गाउँछिन्।
She sings well.
She sings well. कृपया सुरक्षित चलाउनुस्।
अब यो चाहिँ drive safely please भनेको राम्रोसँग चलाउनु भन्नलाई
Drive safely, please. यो मेरो हो।
This is mine.
This is mine. त्यो तिम्रो हो।
यहाँ चाहिँ that is yours.
That is yours. उसले राम्रो गर्यो।
He did well भन्ने
He did well. तिमी एउटा रोज।
अब एउटा छान भन्न त you choose one.
You choose one. घर जाउँ।
Let's go home.
Let's go home. त्यो नगर।
Don't do that भन्ने यहाँ
Don't do that. अहिले जाऊ।
Go right now. Right now भन्ने बित्तिकै अहिले यस समय भन्ने बुझियो।
Go right now. मलाई हेर्न देऊ।
यसो मलाई हेर्न देऊ त भन्न let me see.
Let me see. म ठिक छु।
I am okay भन्ने
I am okay. म सन्चै छु।
सन्चै हुनुहुन्छ भने I am fine.
I am fine. यो गर, तिमीले गर्न सक्छौ, यो गर्नै पर्छ, बस गर।
Just do it.
Just do it.
तिमी अद्भुत छौ। तिमी खतरा छौ।
You are amazing. Amazing एकदमै दामी, खतरा।
You are amazing. अब झुटो होइन है।
No more lies. अबदेखि झुट होइन है, यस्तो भन्न खोजेको पनि हो यो।
No more lies. गाडी रोक।
Stop the car.
Stop the car. सम्पर्कमा रहिरहनु।
यो सम्पर्कमा रहनु भन्न चाहिँ हामी keep in touch को प्रयोग गर्छौं। Keep in touch.
Keep in touch. दुखी नहुनु।
Don't be sad.
Don't be sad. छिटो बनाऊ।
Make it fast.
Make it fast. चाँडै फर्क।
Come back soon.
Come back soon. चाँडै निको होऊ।
Get well soon भन्ने।
Get well soon. कहिल्यै हार नमान।
Never give up. कति राम्रो।
Never give up. तिम्रो उत्कृष्ट प्रयास गर।
Try your best मतलब जति सक्दो प्रयास गर, जति सक्छौ त्यति राम्रो गर।
Try your best. तिमी विशेष छौ।
You are special.
You are special. आफैमा विश्वास गर।
त्यसैले believe in yourself, आफैमा विश्वास गर भनेको।
Believe in yourself. त्यो गर्न रोक।
Stop doing that.
Stop doing that. खाना रमाइलो मानेर खुसी भएर खाऊ।
Enjoy your meal भन्ने।
Enjoy your meal. ख्याल गर।
Watch your step. कतै हिँडिरहनु भएको छ मानौ हैन, बाटो अलिकति खराब छ, लडियाला जस्तो छ, ए यसो हेरेर हिँड है, watch your step पनि भनिन्छ यसरी।
Watch your step.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नडराउ अथवा डराउनु हुँदैन।
Don't be scared भन्ने यहाँ।
Don't be scared. म तिमीमा विश्वास गर्छु।
I believe you. विश्वास गर्नु, believe.
I believe in you. म तिमीलाई भरोसा गर्छु।
अब यहाँ चाहिँ भरोसा गर्नु भनेको छ, त्यसैले I trust you भन्ने।
I trust you. कृपया मलाई मद्दत गर।
Help me please, यो नम्र भएर मद्दत मागेको please शब्द प्रयोग गरेर।
Please help me अथवा help me please. कसैले thank you भनेपछि स्वागत छ भनिन्छ नि।
You are welcome.
You are welcome. म तिमीलाई सम्झन्छु।
I miss you भन्ने यहाँ।
I miss you. मेरो साथी बन न।
Be my friend.
Be my friend. एक्लै नजाऊ।
एक्लै नजाऊ भन्न त don't go alone.
Don't go alone. सधैँ इमान्दार बन।
Always be honest. Honestमा त्यो H silent हुन्छ र यो साइलेन्ट शब्दहरूको चाहिँ हामी अर्कै भिडियोमा छुट्टै अभ्यास गर्नेछौँ।
Always be honest. ऊ चलाक छ।
He is smart भन्ने अथवा he is cunning. अब राम्रो कुराको लागि चलाक स्मार्ट, तर बेकामको लागि हुन्छ नि बदमास कामको लागि चलाक चाहिँ कनिङ।
राम्रो खालको चलाक he is smart र बदमास टाइपको he is cunning. ऊ दयालु छे।
She is kind भन्ने।
She is kind. हामीलाई मद्दत चाहिन्छ।
We need help.
We need help. विश्राम गर।
यसो एकछिन आराम गर अथवा विश्राम गर भन्न त take a break. Brake भनेको केही भाँच्नु पनि हो, तर यसरी take a break भन्दा चाहिँ आराम गर भन्ने अर्थ आउँछ।
Take a break. म गाडी चलाउन सक्छु।
I can drive.
I can drive. अल्छी नबन।
Don't be lazy भन्ने lazy अल्छी।
Don't be lazy. यसलाई सफा राख।
Keep it clean.
Keep it clean. त्यो राम्रो लाग्यो।
That sounds great भन्ने सुन्दा राम्रो लाग्यो भने।
That sounds great. ऊ राम्रो गाउँछिन्।
She sings well.
She sings well. कृपया सुरक्षित चलाउनुस्।
अब यो चाहिँ drive safely please भनेको राम्रोसँग चलाउनु भन्नलाई।
Drive safely, please. यो मेरो हो।
This is mine.
This is mine. त्यो तिम्रो हो।
यहाँ चाहिँ that is yours.
That is yours. उसले राम्रो गर्यो।
He did well भन्ने।
He did well. तिमी एउटा रोज।
अब एउटा छान भन्न त you choose one.
You choose one. घर जाउँ।
Let's go home.
Let's go home. त्यो नगर।
Don't do that भन्ने यहाँ।
Don't do that. अहिले जाऊ।
Go right now. Right now भन्ने बित्तिकै अहिले यस समय भन्ने बुझियो।
Go right now. मलाई हेर्न देऊ।
यसो मलाई हेर्न देऊ त भन्न let me see.
Let me see. म ठिक छु।
I am okay भन्ने।
I am okay. म सन्चै छु।
सन्चै हुनुहुन्छ भने I am fine.
I am fine. यो गर, तिमीले गर्न सक्छौ, यो गर्नै पर्छ, बस गर।
Just do it.
Just do it. तिमी अद्भुत छौ, तिमी खतरा छौ।
You are amazing. Amazing एकदमै दामी, खतरा।
You are amazing. अब झुटो होइन है।
No more lies. अबदेखि झुट होइन है, यस्तो भन्न खोजेको पनि हो यो।
No more lies. गाडी रोक।
Stop the car.
Stop the car. सम्पर्कमा रहिरहनु।
यो सम्पर्कमा रहनु भन्न चाहिँ हामी keep in touch को प्रयोग गर्छौं। Keep in touch.
Keep in touch. दुखी नहुनु।
Don't be sad.
Don't be sad. छिटो बनाऊ।
Make it fast.
Make it fast. चाँडै फर्क।
Come back soon.
Come back soon. चाँडै निको होऊ।
Get well soon भन्ने।
Get well soon. कहिल्यै हार नमान।
Never give up. कति राम्रो।
Never give up. तिम्रो उत्कृष्ट प्रयास गर।
Try your best मतलब जति सक्दो प्रयास गर, जति सक्छौ त्यति राम्रो गर।
Try your best. तिमी विशेष छौ।
You are special.
You are special. आफैमा विश्वास गर।
त्यसैले believe in yourself, आफैमा विश्वास गर भनेको
Believe in yourself. त्यो गर्न रोक।
Stop doing that.
Stop doing that. खाना रमाइलो मानेर खुसी भएर खाऊ।
Enjoy your meal भन्ने।
Enjoy your meal. ख्याल गर।
Watch your step. कतै हिँडिरहनु भएको छ मानौ हैन, बाटो अलिकति खराब छ, लडियाला जस्तो छ, ए यसो हेरेर हिँड है, watch your step पनि भनिन्छ यसरी।
Watch your step.